नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो यस शैक्षिक युट्युब च्यानलमा। आज हामी कक्षा 8 कोलम्ब नेपाली पाठ्यपुस्तकमा रहेको एउटा अत्यन्तै सन्देशमूलक र मार्मिक पाठ म कसरी यस्तो भएँ का बारेमा चर्चा गर्न गइरहेका छौँ। यो पाठ एउटा यस्तो कथा हो जसले हामीलाई खराब सङ्गत र लागु औषधको भयानक दलदलबाट बच्न ठूलो शिक्षा दिन्छ। यदि तपाईँ कक्षा 8 कोलम्ब विद्यार्थी हुनुहुन्छ वा आफ्ना भाइबहिनीलाई यो पाठ बुझाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हामी आज यस पाठको सार, मुख्य बुँदा र यसले दिन खोजेको सन्देशलाई एकदमै सरल भाषामा बुझ्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि हाम्रा आगामी शैक्षिक भिडियोहरू तपाईँले मिस नगर्नुहोस्। नेपाली पाठ्यपुस्तकको पाठ 2 मा म कसरी यस्तो भएँ शीर्षकको एउटा निकै मार्मिक र शिक्षाप्रद आत्मजीवनी अटोबायोग्राफी रहेको छ। यो पाठमा एउटा पात्रले लागु औषध र खराब सङ्गतका कारण आफ्नो जीवनमा आएको उतार चढाव र त्यसबाट पाएको शिक्षाको चर्चा गरेका छन्। यहाँ उक्त पाठको मुख्य विषयवस्तु र सारांश प्रस्तुत गरिएको छ। पाठ 2, म कसरी यस्तो भएँ। सारांश। 1. बाल्यकाल र परिवेश। पाठको सुरुवातमा मुख्य पात्रले आफ्नो सुखी र सामान्य बाल्यकालको स्मरण गरेका छन्। उनी एक मेहनती र अनुशासित विद्यार्थी थिए। शिक्षक र अभिभावकका प्यारा उनी विद्यालयका हरेक क्रियाकलापमा अगाडि हुन्थे। 2. कुसङ्गतको प्रभाव। माथिल्लो कक्षामा पुगेपछि उनी बिस्तारै गलत साथीहरूको सङ्गतमा फसे। एकपटक चाख्दा के हुन्छ र भन्ने साथीहरूको बहकाउमा लागेर उनले सुर्तीजन्य पदार्थ र पछि लागु औषधको सेवन सुरु गरे। 3. जीवनमा आएको गिरावट। लागु औषधको लत लागेपछि उनको जीवन पूर्ण रूपमा बदलियो। पढाइमा ध्यान जान छोड्यो र विद्यालय जान छोडे। घरमा झुट बोल्न र पैसा चोर्न थाले। उनको स्वास्थ्य बिग्रँदै गयो र उनी दुब्लो र अस्वस्थ देखिए। समाज र परिवारले उनलाई हेर्ने दृष्टिकोण बदलियो। 4. पश्चाताप र सुधार। आफ्नो भविष्य अन्धकार भएको महसुस गरेपछि र परिवारको पीडा देखेपछि उनमा चेतना पलायो। उनी सुधार केन्द्र रिह्याबिलिटेसन सेन्टरमा भर्ना भए। त्यहाँको कठिन सङ्घर्ष, आत्मबल र चिकित्सकहरूको सहयोगले उनले लागु औषधको लत त्याग्न सफल भए। 5. पाठको सन्देश। अन्त्यमा उनले समाजका अन्य युवाहरूलाई कुसङ्गतबाट बच्न र लागु औषधको दलदलमा नफस्न आग्रह गरेका छन्। गल्ती गर्नु मानवीय स्वभाव भए पनि गल्ती सुधारेर अघि बढ्नु नै असल जीवन हो भन्ने सन्देश यस पाठले दिएको छ। मुख्य बुँदाहरू। शीर्षक, म कसरी यस्तो भएँ। विधा, आत्मजीवनी। मूल सन्देश, लागु औषधको दुर्व्यसनीबाट बच्नुपर्छ र खराब सङ्गतले जीवन बर्बाद पार्छ। मुख्य पात्रको परिवर्तन। असल विद्यार्थी राइट एरो दुर्व्यसनी राइट एरो सचेत र सुधारिएको नागरिक। यो भिडियोलाई तपाईले पुरा सुन्नुभएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद र अन्त्यमा हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर तपाईको साथ सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ र सबै सामु आफ्ना साथीहरूलाई पनि सेयर गरेर यो भिडियोलाई पुर्याइदिनु हुन अनुरोध गर्दछु।